हेलो हेलो साथीहरू, स्वागत छ यहाँलाई मेरो अर्को नयाँ भिडियोमा। र म एकदमै ठिक छु, आशा गर्दछु यहाँहरू पनि ठिक हुनुहुन्छ होला भन्ने। र आज चाहिँ तिज पनि सकिसक्यो हो साथीहरू, पञ्चमी पनि सकिसकेको हो, तर हाम्रो चाहिँ आज मात्रै फुर्सद भयो सबैजनाको छुट्टी सबै मिलाएर। सो त्यही भएर हामीहरू चाहिँ दर खाने प्रोग्राममा जाँदैछौँ यहाँ नेपाली रेस्टुरेन्टमा। हाम्रो गोर्खा समाज बहराइनले तिजको दर खाने कार्यक्रम राख्नुभएको छ दिदीबहिनीहरूको लागि। सो त्यही भएर त्यहाँ जाँदैछु। सबैजना आइपुग्यो कि आइपुगेन थाहा छैन, एक दुईजना चाहिँ आइपुगिसक्नु भएको छ। अब हेरौँ कतिको रमाइलो हुन्छ। विदेशमा यस्तै हो, परदेशमा सधैँभरि जुनै पनि चाडबाड त मनाइन्छ नै, तर एक्ज्याक्टली त्यही समयमा त्यही चाडबाड मनाउनलाई चाहिँ अलिक गाह्रो हुन्छ साथीहरू। सो भिडियो अन्तिमसम्म हेर्नु होला है त। यहाँ चाहिँ हाम्रो श्री कृष्ण मन्दिर हो, अहिले चाहिँ बन्द हुन्छ क्या दिउँसोमा। यहीँदेखि यहाँ नजिकै चाहिँ यहाँ चाहिँ कृष्ण मन्दिरको छेउमा चाहिँ हाम्रो नेपाली रेस्टुरेन्ट छ, शीतल रेस्टुरेन्ट। त्यहाँ चाहिँ हाम्रो दर खाने प्रोग्राम छ। यहाँ नेपाली सुन पसल पनि छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ शीतल रेस्टुरेन्ट। हेलो हेलो, यो चाहिँ शीतल हो, सेल पनि पकाइरहेछ साथीहरू। यहाँ हाम्रो शीतल रेस्टुरेन्टको दाई तपाईँहरूले देखिहाल्नुभयो, हाम्रो राम दाई। त्यो बन्द गर्नु न दाई, हाम्रो मिलन दाई। यो चाहिँ मेरो युट्युब भिडियो है। खुर्सानी आएछ साथीहरू। ल बाबा, कहिले हो यो? अलिक पिरो छैन जस्तो छ दाइ, ठुल्ठुलो छ त, ठुल्ठुलो छ त, नसकाउनु है भोलिसम्म। यहाँ हेर्नुहोस्, तपाईँहरूलाई खुर्सानी चाहिन्छ भने उयो बट्टाको 2 दिनार हो। मलाई चाहिँ सानो बट्टाको दिएको हो, यो ठुलो बट्टा हो यो, होइन? यो चाहिँ हाम्रै रेस्टुरेन्ट हो साथीहरू, गोर्खाको हो, त्यही भएर हाम्रै हो। ल आउनु दाइ माथि, को को आयो त? हाम्रो माथि हल छ यहाँको, यो हलमा चाहिँ प्रोग्राम हुन्छ, पार्टी हुन्छ, मिटिङ हुन्छ। ल नमस्ते, ह्याप्पी तिज। ल
नमस्ते, म बनाउँदै त्यसरी नभए भिडियोमा 2000 के अरे 24।
ल, हाम्रो दिदी चिटिक्क परेर आइसक्नु भएछ। साडी त जिन्दगीमा नलाए जस्तो भयो म।
हेलो नमस्ते।
के को छ? दीपक अरे, को दीपक हो? त्यो त भाइ तल जानु होला। ल सुरु गर्नु।
भाद्र 13 गते सन् 2025 अगस्त 29 तारिक शुक्रबार हाम्रो गोर्खा समाज बहराइनले शीतल आयोजना गरेको यो तिजको सानो प्रोग्राममा आउनुभएका सम्पूर्ण तपाईँ महानुभावहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन व्यक्त गर्दछु। यहाँलाई थाहा भएको कुरा हो, केही दिन अगाडि
नमस्ते। यहाँ उपस्थित हुनुभएको कार्यवाहक अध्यक्षको रूपमा उपस्थित हुनुभएको दिदी नन्दा दिदीज्यू, नन्दा गुरुङ दिदीज्यू र हाम्रो अभिभावक अग्रज दादा, अग्रज भिनाजु, दिदी भिनाजु, नारायण उप्रेती भिनाजु र अन्जु दिदी, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका कल्पना गुरुङ दिदी, निर्मला दिदी र सम्पूर्ण गोर्खाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म रेजिना छिनालको तर्फबाट फेरि पनि नमस्ते।
भेनाजु, दिदी सम्पूर्णलाई चाहिँ मेरो नमस्कार छ।
म नारायण उप्रेती, गोर्खा समाजको शुभचिन्तक भनौँ, गोर्खा समाजको भेनाजु भनौँ, मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। खासमा तिज विशेषको बारेमा बोल्नु उपयुक्त त हुन्छ, तर मलाई
सुस्मिता बहिनी र यहाँहरू सबै बहिनीहरूलाई चाहिँ मेरो त म अन्जु उप्रेती, अनि इन्टरकास्ट भएको छ, म रञ्जित पनि हो, नेवार डल्लेको भएर रञ्जित पनि हो होइन। तर्फबाट हजुरहरू दाजुभाइ सबैलाई तिजको शुभकामना, धेरै धेरै शुभकामना। अरू सबै मार्गमा के अरे पार्वती र महादेवको बारेमा त उहाँले भन्नुभयो।
अन्जु नारायणको बारेमा केही भन्ने।
पार्वतीले मात्रै महादेवलाई पाऊँ भनेर कष्ट गरे नि होइन यो। महादेवले पनि पार्वतीलाई पाऊँ भनेर कष्ट त यहाँ धेरै गरेछ भन्ने मात्रै पार्वतीले महादेवलाई पाऊँ भनेको होइन, तर पनि दुईजनाले मिलेर गरेपछि ठ्याक्क भएको छ हुन त होइन।
अनि पाएको के?
चाहना भयो भने मात्रै, मन मिल्यो भने मात्रै महादेव पार्वती मिल्न सक्छ होइन। त्यो भएर यो चाहिँ अब सबै भगवान्को आशीर्वाद हो। हामीले जुगसम्मै मिलेर बस्ने, अन्तिम साससम्मै हामी श्रीमान श्रीमती भएर चाहिँ हामीले चाहिँ एउटा हामी भनौँ न जिन्दगीलाई त्याग गरेर हामी जान पाउनु नै हाम्रो सौभाग्य हो, अहोभाग्य हो। त्यो उपरवालाले लेखेर ल्याउँछ अरे होइन। त्यो भएर चाहिँ अब यो तिजको सबै हजुरहरूलाई धेरै धेरै शुभकामना। अनि एउटा कुरा नि, मलाई चाहिँ सधैँ गोर्खा समाजको दिदी भनेर सम्झिनुहुन्छ, यसमा म एकदम गौरव के, मलाई साँच्चै हृदयबाट मलाई गोर्खा समाजको सम्झिन साथ मलाई यस्तो गौरव लाग्छ कि मेरो माइतीले नै सम्झ्यो होला, मेरो दिदीबहिनी नै हो, ओहो यो भने यो समाज भनेको त मेरै हो जस्तो लाग्छ।
धन्यवाद।
त्यो भएर हामीले केही गर्न नसके पनि मन तन भावना र एउटा ऊबाट हजुरहरूलाई चाहिँ साथ दिएको छु। अझ पनि कुनै पनि केही परिआयो भन्यो भने हामीलाई पनि सम्झिनु होला होइन। केही तरिकाले हामीले पनि केही गर्न सक्छौँ भन्दै तिजको अब यो त लास्ट नै हो। शुभकामना हजुरहरूलाई, धन्यवाद सम्झिनु भएकोमा।
हेलो हेलो, कस्तो भइरहेछ तिज? मलाई ल्याइदियो हो, धन्यवाद।
हाई हाई। हुटिङ गर न, हुटिङ गरेर अहिले केटीको आइसित हुटिङ गर न।
ल साथीहरू, तिजको दर हो यो।